भगवान्का नाम जप्ने, आफ्ना विषयका व्यवहारका गर्छ भने व्यवहारका कर्म गर्ने, व्यवहारका कुराहरू गर्ने, छैन भने जिह्वा च भगति भगवान नाम ध्येय।
माउरी खबर होइन, माउरी दैलो छ माउरी दैलो छ, दैलो छ कि
जिब्राको काम त अर्कालाई गाली गर्ने होइन। मैले अस्ति भनेको थिएँ नि, त्यसलाई ठिक्क भएर कोही हल्लाएर के आफ्नै कोही कोही हल्लाउनु त। त्यसो हुनाले यी कुराहरू मरणम चरणारविन्द कृष्ण जे भने नि हुन्छ। तँलाई दैचोर काले एकाले कहिले आउँछ मलाई लिन जे भन्दा नि भगवान् रिसाउनुहुन्न है। त्यसो हुनाले तस्मात् सङ्कीर्तन विष्णु मङ्गला मङ्गलासम मङ्गला रूपी चरण भगवान्का नाउँ के हुन् त भन्दा मैले अजामेलको इतिहास लिएर आएर हिजो हजुरहरूलाई कथा छोडेको थिएँ।
ल ल यसमा भयो।
संस्थानको नाउँ राख्नु राम्रो पर्ने किन भन्दा हामीलाई पानी बसाल्नलाई छोरीहरूको नाउँ नातिनीहरूको नाउँ राम्रो राख्यो भने के हुन्छ, तिनै भगवतीहरूलाई बोलाइन्छ नि। त्यसैको लागि छोराहरूको नाउँ राम्रो राख्नु पऱ्यो, नातिहरूको नाउँ राख्नु राम्रो राम्रो राख्यो भने टोल छिमेकले के हेर्नुहोस्, द्वादशाक्षरी मन्त्र छ नि त, थोरा छ नि त अक्षर। यो जति मैले यहाँ अहिले भने नि पहिलोदेखिकोदेखि अहिलेसम्म मैले भन्दै गएँ, एउटा अक्षर एउटा भगवान्को नाउँ नछुटिकन यो सकिन्छ। भगवान्को नाउँ नभएको कुनै पनि अक्षरहरूमा छैन। त्यसो हुनाले एउटै नाउँ भन्ने होइन क्या, त्यो हेरेर मिलाएर राख्ने, आफ्नो शुद्धि होस्, संस्कार राम्रो होस् भन्नका निमित्त हो। शरीर के हो त भन्दा अस्थिर शरीर हो। यो शरीर थिर छैन। यो शरीरले गरेका कर्म चाहिँ के थिर हुनेवाला छन् र? छैन। आमाले यो विशेष जन्जाल हेर्नु के पिताजीको उमेर भयो, बाबा हजुरले बिहा गरिदिनु हो, हजुरहरूको जन्म भयो। यो पछिको अध्यायमा यो बयान गर्छु। अहिले छोरा सन्तति, छोरा नाति नातिना, अब के छ? अब उहाँलाई नपुग्दो केही छ? फर्केर हेर्दा केही छ त? अब नपुग केही छ त? खालको खालि केही छ त हजुरको? केही हो दैवले दिने भनेको केही पनि त हजुर फर्किनु भएको छैन नि। यो परम्परा पुर्खा पितृको धर्मले हेर्दै आउनु भएको। अनि यो शरीरले गरेका कर्म चाहिँ थिर हुने के त भन्दा जुन मैले पूर्वै अध्यायमा भनिसकेँ, कसैमाथि पनि भेदभाव आदि इत्यादि बोलचाल व्यवहारमा सबैमा समानता ल्याइयो भने के हुन्छ त भन्दा कथा पुराणहरूले पनि मनुष्यको चित्त शुद्धि गराउने बाटो है यो भनेर कथा पुराणहरूले पनि यही नै बारम्बार भनिरहेको छन्।
बाहिरबाट ढोका लगाइदिनु है।
मनुष्य हो नचुकने है, यो संसार छोडेर जाने हो, लिएर जाने चाहिँ के पनि छैन। लिएर जाने कुरा त मैले पूर्वै अध्यायमा भनिसकेँ। त्यसो हुनाले मनुष्यले लिएर के पनि जाने छैन।
बुवाभित्र आउँछ नि।
मनुष्यले लाने त कुरो के पनि छैन। लाने कुरा चारवटा मैले अस्ति भनिसकेँ, चारवटा कुरा हुन्। कीर्ति कसैले पनि लाँदैन, बाजे बराजुहरूले गरेका छोरा नाति पनाति अहिले हिँडे यो गाउँ छोडेर गएको यो गाउँ उहाँहरूकै बाजे बराजुको हो भनेर कीर्ति चाहिँ छोडिदिन्छन्। पाप र पुण्य कलङ्क चाहिँ त्यो कलङ्क पनि यहीँ बस्छ, पाप र पुण्य के हो त्यो सँगै जान्छ भनेर मैले पहिलो अध्यायमा पनि भनिसकेँ। अनि यो शरीरले गरेको कमाइ चाहिँ के रहन्छ र थिए? अलिकति सम्पत्ति कमाइयो, अलिकति भयो भने अलिकति मन परेको छोरो थियो, अलिकति मन परेकी छोरी थिए, बा आमाले बढी पो दिनुभयो त, हाम्रा चित्तले त्यो भन्छ अरे, अथवा बाहिर नभन्ने थाहा नि, ए सबै समान हुन्छ भन्नुहुन्छ, व्यवहारले चाहिँ कोल्टे भयो त है। तर पिता जन्मदिने बाबाआमालाई त के भन्न त हुन्न नि, मैले हिजो अध्यायमा भनिसकेको छु। तर पनि समान हुन्छ भन्नुहुन्छ, अलिकति व्यवहार चाहिँ कोल्टे देखियो है भन्ने यस्तो सम्पत्ति हो क्या। सम्पत्ति चाहिँ समान हुन्छ कि भन्ने हाम्रो ब्रह्मकर्मले त्यो भन्छौँ, तर आँखाले र व्यवहारले चाहिँ यस्तो भयो त भनेर त्यस्तो चाहिँ कुरा मनले चिताउँदछ। हो यस्तो जब क्षणिक आयु भएका शरीरले कमाएको कमाइ चाहिँ के छ त भन्दा हो यस्तै कलङ्कित मात्रै हुन्छ। अनि मैले भने नि जुन हो त्यो चाहिँ के त भने कसैलाई नै भाग लाउनु परेन। आँखाले हेर्ने काम हेर्दैछ, हातले गर्ने काम गर्दैछ, व्यवहार विषय रूपीका भए हरि आफूले गरेका सत् कमाई, सज्जन कमाई, देव कार्य, पितृ कार्य, यी गरेका धर्म कर्म, समाज सेवा, पशु पक्षीमा गरेका दया, सबमा देखाइएको दया त कसैले पनि भाग लाउनु पर्दैन। त्यो जति कमाइए हो त्यो चाहिँ कसैले पनि लिएर जानु पाउँदैन, अंश लाग्दैन, आफैले भोग गर्ने हो, जसले कमाइ गर्यो त्यसैले भोग गर्ने हो गरुड हेर भनेर यसरी कर्मको चाहिँ भनिदिनु हो। अनि गरुडले के सोध्नुभयो भने अब जब प्राण जाने अवस्थामा मनुष्यले गर्नुपर्ने कर्म चाहिँ के हो त्यो बताइदिनुहोस् भनेर सोध्नुभयो। त्यो बताइदिएपछि मैले हिजो भनेको थिएँ नि, जसका घरमा तुलसीको सेवा गरिएछ तिमीहरू त्यो घरमा नजाऊ, जसका घरमा गाई पालिएको छ गाईको सेवा हुन्छ, गाईको गौँ, गाईको गोबर, तिल कुश, भागवत गीता, वेद, प्रतिव्रता धर्म, आफ्नो सत्कर्म परम्पराले मानेर आएको कीर्ति कर्ममा जो अडिग भएर चलेका छन् त्यो घरमा तिमी नजाऊ। हिजो यमराजले आफ्ना दूतहरूलाई यसरी सम्झाउनु हो भनेको थिएँ। हो मर्ने अवस्थामा यिनै तुलसीको मोठ छ कि गमला छ कि तुलसी सेवा गरेर राखे पोको पारेर राखे मन्जरी छ कि पात छ कि डाँठ छ कि ती चाहिँ लिएर आएर उपयुक्त भूमिमा गाईको गोबरले लिपेर तिल छरेर कुश बिछ्याएर अनिखेरि प्राण त्याग्दछन्। एक मन्जरीको एक थोपो जल, गङ्गाको जल मात्रै मैले कण्ठे घुरघुराएको थिएँ भने थिएँ। हो प्राण वायु आएर घाँटीमा जब बस्दछ त्यतिखेर एक थोपा मात्रै, यो बिन्दु मात्र मुखमा राखेर भगवानका द्वादशाक्षरी मन्त्रहरू पढेर कानमा आवाज सुनाइदिएर जसले यो संसार छोड्दछ भने उत्तम गति प्राप्ति हुन्छन् गरूड मर्ने अवस्था यो हो। तर मर्नेले आश गर्दछ दान हो, के हो? दानको आश गर्दछ। प्रायश्चित्त दिनु भए, ऋण दिनु भए, पञ्च दिनु भए, यो पाँच भौतिक शरीर हो नि, यो त म भोलिको अध्यायमा बयान गर्छु। यो पाँच भौतिक शरीर हाम्रा घरमा पाँचवटा देवता पूजा गरेर मैले अस्तिको अध्यायमा भनेको थिएँ हो। यो पाँच भौतिक शरीरले गरेका जुन जानी नजानी गरेका कलमस केही छन् भने यिनै पञ्च धेनु दान गरिदिनु। धेनु भनेका गाई हुन्, तर सबै गाई नपुग्न नि सक्ला। गावो मे अग्रत सन्तु, गावो मे सन्तु पृष्ठत, गावो मे हृदय सन्तु, गवा मध्ये वसाम्यहं, या लक्ष्मी सर्वभूतेषु या त देव प्रतिष्ठिता, धेनु रूपेण सा देवी मम पापम व्यपोहतु। दुनामा त राखेको त के त भन्दा तिल राखेको, कुश चिमोटेर राखेको छ। कुशमध्ये थितो विष्णु, कुशमध्ये जनार्दन, शङ्करो देवा, कुशे देवा त्रय थिता, तिनवटा देवता कुशमा छन्। मैले भने तिल मेरै पसिनाबाट उत्पादन भएको हो, सेतो होस्, कैलो होस्, कालो होस्, यस्तो तिल परेछ भन्नु पर्दैन, तिल बराबरी उही नै हो। यो तिल र जल कुश राखेर तन मूल्य अकल्पितम द्रव्य, गाई नै सबै दान गर्न सकिँदैन, तर मूल्य कल्पना गर्ने, कल्पनामा मूल्य पनि छ कि छैन है भनेर जसले यी आपदमा दान गर्दछन् भने 100वटा गाई दान गरिदिनु, प्राण गइसकेपछि थाहा पाउँदैमा एउटा गाई दान गरिदिनु, त्यो 100 गाई प्राण गइसकेपछि गरेका दान र प्राण छँदै जाने संसार छोडेर मरेर जानेले थाहा पाउँदैमा गरेको एक दान 100 बराबर हुन्छ गरौँ हेर भनेर यसरी दानको महिमा पनि बताइदिनु हो। जान परिवार छोराछोरी सबैका मुखतिर पालापुलो हेरेर संसार छोड्ने अवस्थामा हेर्न थाल्नु भने के आशा गर्नु हो? सन्ततिहरूले त्यो विचार गरिदिनु पर्दछ। आँखा घुमाएर उसका मुखानी हेर्नु, उसका मुखानी परिवारमा हेर्न थाल्नु भने के आशा त गर्नु हो नि? अथवा संसार छोड्ने पिताजी हो कि आमा हो कि अथवा कोही नै हुनुहुन्छ तापनि आफ्नो परिवारभित्रमा, तर आयुको गणना छैन, को मर्छ को पर्छ को, यो चक्र हो, कसले कति सामान ल्याएको छ सामान ल्याउन्जेली बस्ने हो, सामान सकिया दिन मैले हिजोको अध्यायमा चाहिँ कसैका रोकेर रोक्न सकिनेवाला छैन। कालरूपी पासमा परेपछि उम्कन सकिँदैन। रोगरूपी र कलरूपी पासमा परेपछि उपचार लाग्छ, कालरूपी पासमा पऱ्यो भने चाहिँ त्यो उपचार लाग्नेवाला छैन। असुरा दानवा दैत्य तृप्ति तिलास्मृता, असुर गरिएका यी दानवहरू जति छन् त्यो आत्मालाई दुःख दिने, त्यहाँ दुःख बनाउनेहरू हो, ती सबै के गर्दछन् त भन्दा कुश तिल देखेपछि ती पर पर भाग्दछन्, नजिक बस्न सक्दैनन् गरूड भनेर यो प्राण जाने अवस्थामा बताइदिनु भयो। अनि प्राण गइसकेको उपरान्त के त भन्दा शास्त्रले एक थोक भन्छ, हाम्रो व्यवहारले अर्को थोक पारेर ल्याउँछ। मरेका प्राण गएका ठाउँमा एउटा पिण्ड, अनि छोराहरूले कपाल खौरेर धोती फेरेर अनि लास उचालेर जेठा एउटा जतिजना छोरा छन् तापनि एउटा छोराको हातबाट पहिलो पिण्ड चलोस् भनेको थियो। सँगै साथी बसुन्, पूजा गरून्, कर्म गरून्, तर पिण्ड चाहिँ एउटाको हातबाट चलोस् भनेर यसरी भगवान्ले बताइदिनु हो। अनि ढोकाका छेउमा गएर द्वार स्थाने भनेर एउटा पिण्ड, मृत स्थाने दुईटा पिण्ड, अनि चत्वारे स्थान भने चार डोबाटामा तिनवटा पिण्ड, जल भनेका ठाउँमा पानी घाटमा गएर चारवटा पिण्ड, चितामा गएर एउटा पिण्ड, अनि 5 पिण्ड, चिता गएर भन्दा 6वटा पिण्ड हामीले लास्ट पखालेर दियौँ नि, यही पिण्ड हो। यो चाहिँ छोराहरूले कपाल खौरेर धोती फेरेर घरैबाट गर्दै जानु पर्छ भनेर शास्त्रले भन्छ, तर त्यो त परिस्थिति र व्यवहारले त मिल्दैन। त्यो नमिल्ने भएको कारणले गर्दा चितामा पिण्ड दिइने चलन चाहिँ यो परिस्थिति र लौकिक अनुसारले चलाएको हो है हाम्रोमा। अनि दानका महिमाहरू के त भन्दा फलाम, कुठारो भयो, मुसल भयो, फलामका दण्डहरू भए, यी आदि इत्यादि, उनका उन भए, कपासका कपडाहरू भए, यी आदि दानका महिमा भए। अनि गाईको महिमा के त भन्दा घाँटीमा घन्ट, फलामको लौरो, पिताम्बरले बेरेर गाईलाई ढाकेर कपासमाथि टेकाएर तामाका भाँडामा जल राखेर काँसका भाँडामा घिउ राखेर अनि फेरि बैतरणी गरिदिनु। बैतरणीको महिमा, म जता छु हे लक्ष्मी, म जता फर्किन्छु मेरै नजरपट्टि हजुर आइदिनु, म पछाडि फर्के पछाडि नै हजुर, दायाँ फर्के दायाँ नै हजुर, देब्रे फर्के देब्रे, दाहिने फर्के दाहिने, तल माथि मेरो नजर जता जान्छ हे गौमाता हजुर। यो अघोर डरलाग्दो जुन बैतरणी, मैले बैतरणीको बयान गरेको थिएँ नि पहिले अध्यायमा, हेर्नुहोस्, यी घर घरका बैतरणी चर्का भनेको थिएँ नि, यी बैतरणी नबनुन्, त्यो बैतरणीको त कर्म गर्दाखेरि जाने उम्केर जाने भइयो। यो जुन विषय रूपी रागको बैतरणी चाहिँ त कतापट्टि के चाहिँ नौसानी नभइकन छोड्नेवाला छैन। त्यसो हुनाले घर घरका बैतरणी चाहिँ नबनाउनु है भनेर मैले पहिले अध्यायमा नै भनेको थिएँ। यो बैतरणी त छोरा नाति पनाति श्रीमान छोरा छोरी सबै बस्छन्, कर्म गर्छन्, धर्म गरिदिन्छन्, एक चित्त भएर बसेका छन्, एक चित्त भएर दान गरेका छन्। यी कुराहरू त मोक्षका बाटा हुन्, अवश्यमेव हुन्छ।
तर घर घरमा बन्न लागेका वैतरणी चाहिँ त्यो एकापट्टि समस्या नपरेसम्म ती वैतरणी साम्य हुँदैन। त्यसो हुनाले घर घरका वैतरणी नबनु भने ऋण दिनु, मोक्ष दिनु, पाप दिनु, प्रायश्चित दिनु, जम्मा 5वटा मैले धेनुहरूका गाईका वर्णन गरेँ। देहत्वा कीर्तिना पाती, देह छोडेर जाने अवस्थाको पनि बयान मैले तिमीलाई गर्ने। मृत्यु भएपछि सन्ततिहरूले गर्नुपर्ने कर्म पनि मैले गर्ने भन्ने। अब त्यति गरेर मृत्यु भइसकेपछि आफ्ना सन्तान परिवार छोरा छोरी सबै मिलेर यो कर्म गर्ने छैन भने आत्मज भनेर मैले भने नि, छोरा छोरा छोरीमा चाहिँ कहीँदैन है। बाबुआमा गएका अवस्थामा छोरा भएर मुण्डन गरेर यति कर्म गर्दैनन् भने ती छोराको सार्थक कहीँदैन भगवान्। छोरा नाति बुहारी बन्धु बान्धवको सार्थक कहीँदैन भनेर यसरी बन्धु बान्धवले गर्नुपर्ने कर्मको पनि बताइदिनु हो, दानको महिमा पनि बताइदिनु हो। हेर, पत्रम पुष्पम फलम तोयम जो मे भक्त्या प्रयच्छति। के भगवान्ले यति ल्याऊ भनेर माग्नु भएको छ होइन नि? हजुरहरूले महाभारत हेर्नुभयो नि टिभी होइन, त्यो महाभारतमा यो कथा देखाइदिएको थियो कि।
कता कता जानु आउँछ।
अब हजुरहरूले त्यो यो कुरो म बुझाइदिन्छु। पत्र भनेको चाहिँ के भन्नु होला भने, पत्र भनेको कौरवहरूका महलमा दुर्वासाले अहिले दिन 84 व्यञ्जन खाए। पाँच पाण्डव त जङ्गल पसे। आज कौरवहरूको यस्तो राज्यको महलमा बसेर यसरी खाइयो भने अब पाँच पाण्डवको चाहिँ पनि खान जानुपर्छ भनेर दुर्वासाले आफ्ना चेला चपेटा लिएर पाँच पाण्डव बसेको जङ्गलमा गएका है। गइसके उपरान्त द्रौपदीले के गर्नुभएको थियो भन्दा वनमा अर्जुनले यसो खोजेर लिएर आएको सागको वनको साग पकाएर खाइयो, भाँडो माटियो, त्यो घोप्ट्याइयो। दुर्वासा जानुभयो, ल द्रौपदी महारानी हामीलाई त भोक लाग्छ, अब हामी त गङ्गामा स्नान गरेर आउँछ, हामीलाई खानेकुरो बनाइदिनु त। आफू त बना के खाने हो कन्तमूल गिट्ठा, अब त्यो दुर्वासा जस्तो झुडी है के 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 भन्नु।
के खाऊ
भठैबाट द्रौपदीलाई खलखली पसिना छुट्यो, पिर पऱ्यो। तर के भयो भन्दा हे हृदयवासी कृष्ण भन्ने कृष्णलाई पसिना आउँदैन थियो। हे वैकुण्ठवासी भने आफ्ना हृदयबाट वैकुण्ठ घुमाएर द्रौपदी। हामीले भन्नुपर्दा जहिले नि हे हृदयवासी भन्नुपर्छ है। हेर्नुहोस्, ईश्वरलाई सम्झिनु पऱ्यो भने हे हृदयवासी भनेपछि भगवान्लाई आपत पर्दैन। हे वैकुण्ठवासी भनेपछि त वैकुण्ठदेखि घुमाइदिए त मलाई त गाह्रो भयो।
तर लोकै भोगेर आउनु पऱ्यो नि त।
द्रौपदीले कृष्णलाई पसिना फुटाइन्। अहिलेतिर आएपछि ल म त भोकले मर्न लागेँ, के खुवाउने द्रौपदी ल्याउ त भनेपछि केही त ल्याउन होला नि, केही त ल्याउन भन्नु त के छैन, के खै यो पकाएको भाँडा केही त छ नि भन्नुभयो। त्यो हाम्रो भाषामा बिँड भनिन्छ नि, बिँड, त्यो बिँड ठोकेको अन्तरमा द्रौपदीले जुठो निहाले भन्दा नि त कृष्णजीले यसो हेर्नुभयो, सागको सानो तिलको टुप्पो जत्रो कण भेटाउनु र त्यो कोट्याएर हेरेर त्यो खाइदिनु भयो।
फेरि कोट्याइ कोट्याइ हेरेर
ल म अगाइ द्रौपदी भन्नुभयो। जलमा डुबेर नुहाउन लागेको थिएँ, ती बस्दा बस्दै त्यो दुर्वासाका चेलादेखि लिएर गुरुसम्म पेट तर भएर ढाडिएर पाखा निक्लेपछि ढ्याउ ढ्याउ टका ढ्याउ ढ्याउ टका राखी कहिले खाउला त, ढ्याउ ढ्याउ टका पारिदिनु भयो कृष्णले उत्तिखेर।
त्यो त भगवान्को पाला दिन्छ रहेछ हामी त
अनिखेरि अब हातमा मुसल छ, भीमसेनले ठटाएर हामीलाई मार्छ, अब यता नजाउँ, अब यतै भागौँ, खोला पारीबाटै भागे, खोलै त आएनन्। भगवान्ले द्रौपदीले यसरी प्रभुलाई खुसी पारे, सम्पत्तिले खुसी पारे भएर हेर्नुहोस् है। पत्र पुष्पम हात्तीले त हजुरहरूले फोटा देख्नुभयो होला नि, तल पन्जामा डोरीले पन्जा टोकिरहेछ, हात्तीको खुट्टो टोकिरहेछ, यतापट्टि सुनले फुल माथि कमलको फुल फर्काएको छ। त्यो फोटो देख्नुभयो भने ए हाम्रो गुरुले त्यो बेला कथा भन्नुभएको थियो नि, ग्राह र गजेन्द्र एउटा थुङ्गोले भगवान्लाई खुसी पारेर आएर आफू त्यो कन्जरी योनिबाट मुक्ति हुनुभयो हात्ती। फलम भगवान् रामचन्द्रले राम अवतार ल्याएको बेला त्यो सबरीले टोक्दै राख्दै गरिन्। भगवान्ले भक्तले दिएको के जुठो भन्नुभयो भने रामचन्द्रले कपाटमा खानुभयो। भक्तले दिएको सम्मान गरे जुठो होस् कि चोखो होस् कि काँचो होस् कि पाके होस् कि नपाके होस् कि जोसुकै होस् कि भगवान्ले खाइदिनु भयो। सबरीले भगवान्लाई खुसी पारे, मोक्षगति प्राप्ति गरे। राजा रन्तिदेवले एक हातमा पानी लिनुभएको थियो। अब राजा रन्तिदेवको परीक्षा गर्नु पर्यो भनेर भगवान् खानै नपाएको चाहिँ बनेर आउनुभयो। अनि राजन म त आज 3 दिन भइसक्यो, मैले त खानै पाएको छैन, म त खानै नपाएर अनि राजा हजुरको दरबारमा आएको भनेर हात माग्न थाल्नु। त्यही एक हातमा जल पनि खाएर व्रत पारायण गर्थेँ, म त भोलिसम्म त बाँच्ने होइन, उनी 3 दिन बाँच्दैन, म त 2 दिन त हो नि भनेर त्यो जल ट्याक्क दिनुभयो। भगवान्ले पनि झट्ट सुदर्शन चक्र राखिदियो। ल तिमीलाई पनि यति नै मैले परीक्षा गर्न आएको, ल जाऊ दुःख नगर भनेर पठाइदिनु भएन। सम्पत्ति चाहिँदैन, तर भक्ति चाहिँ एकदम के त भन्दा कतैपट्टि पनि नढल्किकन हृदय रूपी ईश्वरलाई सर्लक्क पारेर यसरी रहियो भने के हुन्छ भन्दाखेरि कर्मको फल, यो शरीर अस्थिर छ, अस्थिर शरीरले कमाएर लिएर जाने, थिर कमाइ चाहिँ यही नै हो भनेर यसरी कर्मका बाटा बताइदिनु भयो। यो शरीर कस्तो अवस्थामा ढल्छ, यो जान्छ यो जाँदैन भन्नु पर्दैन। तर आमा गर्भिणी पनि गएका छन्, बच्चा पेटमा भएका पनि जान्छन् यो संसारमा, तर आमा बच्चा एकै ठाउँमा संसार गर्नु हुँदैन जरुर। तर यो ईश्वर भगवान् कहीँ पनि यस्तो पऱ्यो भने सुन्नु नपरोस्, म सहस्र बिन्ती गर्छु प्रभुलाई, म कथा पुराण भन्छु, तर यो चाहिँ काना देख्न त परे जाओस्, काना सुन्न नि
फेरि धेरै ठाउँमा पनि गर्नु हुँदैन रहेछ नि।
त्यो वारपार गर्नुपर्ने, आमा वारी बच्चा पारे, अनि मात्रै कुन संस्कार हो हाम्रो खरानी संस्कार। अब गाड्ने परम्पराबाट डाँडातिर लिएर जाने संस्कार पनि छ, मैले पहिले पनि भनिसकेँ है। यो संस्कार गर्नुपर्दछ गरूड भनेर। अनि के हुन्छ त, यो शरीर त तीन भागमा परिणत हुने त हो नि। छोडिदियो भनेदेखि के हुन्छ, विष्ठा हुन्छ, अनि दुर्गन्ध हुन्छ, घृणा हुन्छ, सबले घृणा गर्छन्, फलानु फलानी फलानाको भनेर यस्तो चाहिँ दुर्गन्धित हेला हुन्छ, यो शरीर हेला हुन्छ। त्यसो हुनाले छोड्दा विष्ठा भयो, हेला भयो। गाड्दाखेरि के हुन्छ, औँसा पर्दछ, जलाइदिँदाखेरि खरानी भयो भन्न हाम्रा परम्पराहरूले सबैभन्दा राम्रो चाहिँ चलन चलाउनु भएको छ खरानी। त्यो खरानी एक दिन अवश्यमेव के हुन्छ, त्यो पानी बग्दै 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 गङ्गाजीमा परिणत हुन्छ। त्यो पानी गङ्गाजीमा परिणत भइसके उपरान्त के हुन्छ त भन्दा उत्तम गतिको बाटो झन् ठुलो मिल्दछ भन्ने शास्त्रको प्रमाण छ। अब हामी घर गृहाश्रमीमा बसेका छौँ, अघि पछि भन्ने भनाइ छ नि हाम्रो, लोटा गङ्गा मना चङ्गा भन्छन्। त्यो चाहिँ हाम्रा बुढापाका पूर्वजहरूले के भन्यो भने हामीलाई अर्ती दियो, हातमा पानी लिएर खन्याउँदा नि गङ्गे हर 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 हर, पानी त कति छ गङ्गा त विशाल हुनुहुन्छ नि, सबैको रक्षा गर्ने हुनुहुन्छ नि। हो मेरो भक्तले सम्झ्यो तेरो जय हो भन्नु, हजारौँ कोष पर उहाँले काम सुन्नुहुन्छ। हो लोटा गङ्गा छन् त पनि मना चङ्गा, हे गङ्गे रक्षा गर हर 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 भन्यो भने के हुन्छ त भन्दा सम्पूर्ण शरीरले जानी नजानी गरेका कलमसहरू यसरी पखालिएर जान्छन्। गङ्गाको शक्ति बुझ, म तिमीलाई भनिदिन्छु गङ्गा कति भन्दा अब 3 दिनका दिन, हामीले 2 दिनका दिन आमाको संस्कारको लागि थन्डिल उठाइयो, 3 दिनका दिन श्राद्ध गरियो नि। हो त्यो नुन दाल लगाएर गरिएन। त्यो के गरियो भने नि तपाईँले टालामा पारेर लगेर पिना गाड्नुभयो नि, हो त्यो लिएर आउनु। शास्त्रले के भन्छ भन्नु भने त्यो लिएर आउने, निश्चित चोखा ठाउँमा राख्ने, अनि 3 थन्डिल बनाउने, गाईका गौतले पखाल्ने, पञ्चामृतले पखाल्ने, त्यसलाई त्यहाँ साथमा राख्ने, अनि 3 पिण्ड दिने। त्यो पिण्ड र त्यो अस्तु चाँदीका बट्टामा राखेर बिर्को लगाएर सेतो कपडाले मोरेर अब हजुरहरूको भाइभित्र, हजुरहरू 3 भाइ त यहाँ यसरी बस्नुभयो, अब टोपी फुकालेर बस्ने भाइ हुनुहुन्छ नि, ठुला बाका छोरा साना बाका छोरा, उहाँहरूलाई बराबर हक उति हो। हो दशा भाइभित्र सपिण्डी भाइभित्र ल तपाईँहरू यो गङ्गा पुर्याएर आउनु भनेर तपाईँहरूले अर्डर दिएर खर्च दिएर व्यवस्था मिलाएर त्यो गङ्गाजी पठाउनु पर्ने। हेर्नु समय परिस्थिति जो व्यवहारले नसक्ने भएको हुनाले त्यसलाई चाहिँ त्यही गङ्गामा सेलाइदिएर आयो, अनि आएर 3 दिनका दिन पिण्ड दिइयो। अब त्यही कथा अहिले भगवान्ले भन्दै हुनुहुन्छ। त्यति गरिसकेपछि 10 दिन दशा भाइलाई पिण्डले त्यो वस्तु लिएर पठाउनु, 10 दिनभित्रमा तपाईँहरू आइपुग्नु, तपाईँहरू आएपछि सपिण्डी कर्म सबै यहाँ कर्म सक्नुपर्छ भनेर तिथिमितिसम्म तोकेर पठाउनु पर्दछ भन्नुभयो। ल तिमीलाई म एउटा गङ्गाको शक्ति सुनाइदिन्छु सुन भन्नुभयो। राजा बाहुकका सन्तान भएन छन्, भगवान्ले बताउँदै हुनुहुन्छ। यही कथा ल्याएर सुतजी 88,000 ऋषिहरूलाई बताउनु भयो, त्यहीँबाट यो ऊ भयो। राजा बाहुकले के गर्नुभयो त भन्दा भगवान्सँग तपस्या गर्नु प्रभु अनि सतचण्डी लगाउने, मैले भनेको थिएँ नि सन्तान भएनन् भने गृहाश्रमीमा छोराछोरीको भेदभाव छैन, कर्मको फरक हो, सन्तान रगत उही हो, कर्ममा मात्रै फरक छ है। किनभने छोरी अर्कालाई जिम्मा लगाइन्छ, बाजेहरूले कुरो नबुझाइदिँदा नि अन्धेलमा पर्नु जान्छ। छोरी अर्कालाई जिम्मा लगाइन्छ, अर्काको अधीनमा पर्छिन् छोरी, बाआमाको माया नभएको हो र बाआमाको माया नै हुन्छ, व्यवहार कर्म धर्मको संस्कारको सबैतिर त हेर्नु पर्यो नि छोरी। त्यसो हुनाले के गर्नु पर्यो, छोरो सिधै नाङ्गे भयो, सिधै मुडुलो हुनुभयो, छोरीले सिधै मुडुलो हुनु भएन, घुमाएर ल्याउनु पर्यो। घुमाएर ल्याउनुको मतलब के भन्नु होला नि, घुमाएर ल्याउनु पऱ्यो सासु ससुरा जानुभयो भने लो हिँड्नुहोस् हजुर नाङ्गो हुनुहोस्, जे पऱ्यो म गर्छु भनेर आफ्नो श्रीमानलाई बाबुआमा किरे गराउनु लाउने, आफू नाङ्गो भएर बस्ने। अब बाबुआमा त स्वयं सासु ससुरा हुनुहुन्छ भने छोरीका ज्वाइँले आएर त सासु ससुरा किरे गर्न त पाउनु हो। अब भाइ ल्याउने हो कि ब्राह्मण किन्ने हो कि आफ्नो दाजुभाइभित्र ल्याउने हो कि ज्वाइँले लिएर आएर कर्म गराउनु पर्छ, फरक त्यति हो, हक उति हो। अनि भगवान्ले के भन्नु, यो कर्म लोप हुन दिनु हुँदैन भन्नुभयो। त्यति भइसक्यो उपरान्त राजा बाहुकले तपस्या गर्दै जानुभयो, भगवान् खुसी हुनुभयो, ल माग भन्दा मलाई सन्तान दिनुहोस् प्रभु भन्नुभयो।
राजा बाहुकले 99 वटी रानी, जेठी रानीलाई गर्व आयो, भगवान्ले दिनुभयो। अनि 3-4 महिना 5 महिना भएपछि हुँदै गएपछि के भयो त भन्दा राजमाता भएर बस्ने पनि यिनै, सुख गर्ने महलमा बसेर रमाइलो काटिने यिनै हुने भइन्, हामी चाहिँ सदाका दासी बन्ने भयौँ। यो सधैँको दासी भएर रहनुभन्दा परेका कुरा पर्दै गर्दै एकपल्ट खलास पार्दै हुन सक्ने हो भन्ने त्यस्तो उनीहरूको मतलब सल्लाह मिलाएको छ। त्यो भएपछि के भयो त भन्दा बिख आयो। जेठी सोधी है, ल्याउ दिदी तिमीलाई हेर यो बेला अमिलो पिरो चट्ट चुट्ट, त्यो चाहिँ दिदीबहिनीले बुझ्नु होला है, हामी शास्त्रले भन्छ अमिलो पिरो चट्ट नुन मिलाएको चट्ट खान मन लाग्छ यो बेला तिमीलाई, ल खाउ दिदी भनेर दिएन। त्यो बच्चा नि मरोस् यो दिदी पनि मरोस् भनेर दिएको। आखिरी दैवको खेल, राजा बाबुले तपस्या गरेर ल्याएको त्यो दैवको शक्ति किन जान्थ्यो, गएन। नगएपछि के भयो त भन्दा जन्मियो, छोरो जन्मियो राजा बाबुको, नाउँ रह्यो स त्यो बच्चा गर बिख स ग र, अहिले पनि सगरमाथा हो, उहाँले चलाएको राज्य हो कि सगर, सगरमाथा, उहाँ त्यो सगर उहाँकै राज्यमा पर्ने भएर त्यो मणिलाई सगरमाथा भनेर नामै राख्यो, उहाँकै नाउँ राख्यो। सगर राजाको जन्म भयो। अनि सगर राजा हुर्किँदै जानुभयो, अनि वेदान गर्दै जानुभयो, अनि सन्ततिहरू भए। अनि कान्छी नानीलाई सोध्नुभयो उहाँले फेरि, तिमीलाई के इच्छा छ कल्याणी भन भन्नु, मलाई त 59,000 छोरा चाहिए भनेर माग्यो। त्यो थैली चरा छाउरा त गोधुरो किन मागेको नि, ल तथास्तु भन्दैन भयो भगवान्ले, जम्मा भइगए जन्मे घटना भए दिइहाल्यो। अनि यो कुरो चाहिँ फेरि के भन्नु होला भने त्यो शास्त्रले घुमाएर ल्याएर हामीलाई भने क्या त, छोराछोरी जन्मेपछि शिक्षा दीक्षा व्यवस्था व्यवहार होइन, अर्को केही पाइएन भने माथि एउटा गोठ, बिसीमा अर्को गोठ, सोत्तर घाँस, दुई चार हल गोरु, एक गोठ गाई बाख्रा होइन, परम्परा अनुसार चलाएर लान सकिएन भने के हुन्छ त भन्दा अब यी सन्तान तल आउनुलाई अब म एउटा कर्म गर्नु पऱ्यो भनेर राजा सगरले भगवान्को तपस्या गर्नुभयो। प्रभु मलाई 99 मलाई अश्वमेध यज्ञ गर्ने शक्ति दिनु भन्नुभयो। त्यो छोरा तलाउनु परेन, सम्पत्ति मागे नि त, छोरा भएपछि छोरी भएपछि आफ्नो कर्तव्य गर्ने भने गोत्रे गाल लाग्छ के, गोत्रे गाल लगाएर त उम्किनु पऱ्यो। अनि त्यो भनेपछि ल तथास्तु गर भनिदिनु भयो, भगवान्ले शक्ति दिनुभयो। 100 99 यज्ञ पैट्यो, 98 सकियो, 99 पैट्यो, 100लाई बाँकी हो। 99 100 यज्ञ गरेपछि एउटा अश्वमेध पूर्ण हुने, एउटा अश्वमेध पूर्ण भएपछि राजा इन्द्रका राज्यमा गएर राजा सगर बस्न पाउने। राजा इन्द्रलाई यसो विचार गर्नुपर्छ, यो सगर आउने भयो भने अब यही बेला यज्ञ बिगारिन भने त मेरो यज्ञ मेरो राज्यमा त आउने हो सगर भनेर इन्द्र दाउ खेलेर हिँड्नुभयो। त्यो फिल्ममा पनि यसो हेर्न त इन्द्रको चुक्लीदेखि बाहेक अरू केही पनि देख्दैन भएको, चुक्ली खोजेर हिँड्नु भएको थियो। अब छोराहरू सारा शक्तिमान हिँडेका छन्, सुनको चामन ठोकिया छ, बाइपङ्खी घोडा छोड्या छ, जुन राज्यमा जान्छ घोडा मडाइदिएर आउँछ, त्यहाँका राजा रडौटाले समाउन खोज्छन्, छोरा जान्छन् जित्छन्, राज्य यदि सबै जितिसके अश्वमेध यज्ञ पूर्ण गर्ने भए भनेपछि राजा इन्द्रले के गरेछन् भन्दा त्यो घोडा बाँधेछन्, चोरेछन्। इन्द्रको शक्ति बलियो है, सगरको घोडा के चोरे, भगवान् कपिलदेवका आश्रममा किलो ठोकेर दाउलाले बाँधेर छोडिदिएछन्। भगवान् कपिलदेव आश्रममा पनेटी मारेर बस्नु भएको थियो, छेउमा लगेर घोडा बाँधिदिनु भयो। राजा सगरका सन्तानले घोडा खोज्दा खोज्दा कहीँ पाउन सकेन। त्यहाँ गएर हेर्दाखेरि कपिलदेव भगवान्ले घोडा चोर्नु भयो त, हेर्नुहोस् है, चोर्ने अर्को दोष पाउने चाहिँ आँखा चिम्लेर पनेटी मारेर भगवान् कपिलदेव भगवान् बसेको ठाउँमा गएर सगरका सन्तानहरूले के गरे भन्नु होला भने भगवान्लाई कुटे। अनि आँखा चिम्लेर बस्नु भएको थियो, आँखा हेर्दाखेरि त आँखाका मुसला निक्ले, ती 60,000 त खर्लम्म ती सोलोलो खरानी भए, खरानीका थुप्रा बने। त्यत्तिकैको अश्वमेध यज्ञ त समाप्ति भइहाल्यो। अब के गर्ने त भन्दा तपस्या गरेर यो पितृको चाहिँ पहिला उद्धार गर्नु पर्यो अब भन्ने प्लान भयो। पाँचौँ पुस्तासम्म तपस्या गर्दा गर्दा एउटाले गर्यो अर्काले गर्यो, गर्दै गर्दै 5 पुस्ता बितेपछि राजा भगीरथले त्यहीँका जनाति खनातीले भगवान्लाई प्रसन्न बनाउनु भयो गङ्गा आमालाई। ल अब मेरो बेग थाम्न सक्ने को छ भन, म आउँछु भन्नुभयो। भनेपछि कसले थाम्न सक्छ त भन्दा भगवान् भोले बाबा बाहेक अरूले यो शक्ति थाम्न सक्दैन भनिदिनु भयो। फेरि कैलाश जानुभयो र तपस्या गर्नु, बाबा भोले आशुतोष छिटै खुसी हुनुभयो। भन राजन के का लागि तपस्या गर्नु भन्दा गङ्गाले यसो भने पितृको उद्धार गरिदिनु पर्यो। ए गङ्गे पनि त्यत्रो सेकी ल आइज भनेर भगीरथ जानुभयो। बाबा भोले सँगै लाग्नुभयो। ल आऊ गङ्गे भनेर बोलायो भगीरथले। अनि गङ्गा त्रिजाति भएर ओर्लिनु भएको थियो नि शिवजीका टाउका, याद गर्नुभएको छ? त्रिजातिको रूप केसमा देख्ने बित्तिकै पार्वतीलाई भुइँरे ज्वरो आयो। फेरि हेर्नुहोस् है, यो भुइँरे ज्वरो चाहिँ कस्तो घिनलाग्दो हुन्छ भने। अनि शिवजीले अनेक गरेर थामथुम पार्नुभयो, गङ्गा यसो गरेर कोट्याइदिनु भयो, गङ्गा ओर्ली पानी बनेर सलल बगिन्। आउँदै आउँदै जन्डु ऋषिको आश्रम पऱ्यो। जन्डु ऋषिले झिकेर पहिलो चट्ट खाइदिनु भयो। अनि बेग रोकियो। भगीरथले प्रभु मैले त पितृ उद्धार गर्न लिएर आएको भनेर हात जोडेर पाउ पर्नुभयो ऋषिकोमा। अब हेर्न त तलबाट छोड्दा नि नाउँ बिग्रिने भयो, माथिबाट छोड्दा नि नाउँ बिग्रिने भयो, अब कहाँबाट झिक्ने त गङ्गालाई भन्दा जाङ फुटाएर निक्लियो हुनाले बिचमा आएर गङ्गाको नाउँ जाह्नवी भन्ने थपियो। राजा भगीरथ शङ्ख बजाउँदै हुनुहुन्छ, गङ्गा बग्दै हुनुहुन्छ भारतवर्षमा आएर। अनि ती खरानी बगाउँदै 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 गङ्गा गएर सागरमा मिसिन जानुभयो। गङ्गा सागरमा गएको हुनाले गङ्गा सागर भयो। जन्डु ऋषिले खाइदिए हुनाले जाह्नवी भयो। तीन बाटो लिएर हिँडेकी हुनाले त्रिफला गामिनी भइन्। हिमालबाट ओर्लेकी हुनाले हैमावती भइन्। गङ्गे हर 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 यति मात्रै भन्यो भने सम्पूर्ण महापाप नाश हुन्छ। पितृभक्तिका लागि राजा भगीरथले यति दुःख गर्नु पाँचौँ पुस्तासम्म र भगीरथले ल्याएको हुनाले भागीरथी नाम कहिएको छ। गङ्गा यति छन् गौरी बुझ हेर। अघि एउटा हिंसक थियो, सधैँ अर्काको जीवघात गरेर खाने, सधैँ अर्कालाई मार्ने, दुःख दिने, खाने। एक दिन उसैलाई मारिदियो। धेरै कालसम्म पानी परेन, हाड हड्डी मखेर थोरै बाँकी थिए, ठुलो पानी पऱ्यो, त्यो हाड नाच्दै नाच्दै गङ्गामा पुग्यो। त्यही दिव्य विमान आएर चाहिँ त्यो हिंसक पनि स्वर्ग प्राप्ति गर्यो। गङ्गाले स्वर्ग पुर्याइदिनु हो भने गङ्गे मात्रै भक्तले भन्दछ भने किन तर्दैन तिमीले शङ्का नमान। मर्ने बेला एक थोपा मात्रै गङ्गे भनेर संसार छोड्नेले भन्न सकेन भने पनि छोरा नाति जो दिदी बहिनी जो अगाडि छन् पनि गङ्गे भनेर एक थोपो जल मात्रै मुख हालिदिन्छ भने सम्पूर्ण पाप नाश भएर उत्तम गति प्राप्ति गर्दछन्। तुलसी त्यतिकै महिमा जान्छन्, भगवान् गीता त्यत्तिकै शक्ति छन्, तिल त्यत्तिकै शक्ति छ भनेर बताउँ कुश भनेर बताउँदै जानुभयो। अनिखेरि बिटुलो चाहिँ के हो प्रभु भनेर सोध्नुभयो। यी चिजमा बिटुला चाहिँ के हुन्छन् भने, बिटुला चाहिँ के हुन्छन् भन्दाखेरि पिण्ड श्राद्ध कर्म गर्दाखेरि 5वटा कुश ओछ्याइन्छ। 3टा कुश उत्तर दक्षिण पारिन्छ, 2टा कुश उत्तर दक्षिण पारिन्छ, 3टा कुश पूर्व पश्चिम पारेर यसरी राखिन्छ। त्यसो त्यो कुश बिटुलो हुन्छ। बाजेहरूले आगा हाल्न लाउँछन् नि, त्यो लामो हुन्छ, कुश र यहाँ भनेर फेरि अर्को कर्ममा आउँछ भनेर त्यो आगोमा हाल्नु लाउनुको कारण त्यो हो। कुश त्यति बिटुलो हुन्छ, अरू कुश बिटुलो हुँदैन। अनि वर्णाश्रम धर्ममा मिल्न गएन भने गाई बिटुलो हुन्छ। गाई दान गर्नु पऱ्यो भने आफ्ना घरमा ल्याएर नुन पारेर रात राखेर दान गर्नु पर्दछ। अग्नि कुन बिटुलो हुन्छ? अग्नि चिताको बिटुलो हुन्छ। शरीर जलाउनलाई आगो अन्त लाँदैनन्, त्यो आगो बिटुलो हुन्छ। ब्राह्मण बिटुलो कहाँ हुन्छ भनेर सोध्नु। अब फर्किनु मलाई आयो नि, अब मैले चाहिँ यहाँ नखाएको कारण किन? अब हजुरहरूले बाजे खा भन्छ नि खाँदैन है। अब के हुन्छ भनेदेखि मैले चाहिँ यहीँ बसेर हजुरहरूको दाना खाएर बिहान बेलुका यहीँ बस्ने, यहीँ खाने, यहीँ हरि नाम जप्ने, यहीँ पितृभक्ति गरिदिने, हजुरहरूलाई सजिलो व्यवहार हेरेर बस्ने त हुन्थ्यो। तर हजुरहरूको पितृ पनि उद्धार होस्, हजुरहरूको पनि उद्धार होस्, हजुरको जप धप धर्म कर्मको उद्धार होस् भनेर म दौडिरहेको छु। अनि मेरै चाहिँ गायत्री सन्ध्या आदि इत्यादि रोक्यो भने त हजुरहरूलाई त प्रायश्चित थपिने हो। अनि मेरो गायत्री मेरो वेद पूजाहरू त रोक्नु भएन नि। त्यसो हुनाले यहाँ नखाइदिएपछि रोकिएन, हजुरहरूलाई भार परेन। जुन दिन पितृप्रसाद हो त्यो दिन ब्राह्मणले नखाइदिनु हुँदैन, खाइदिन्छन्। अनि जुन घरमा बसेर कर्म गर्दछन् ब्राह्मण अन्त गएर कर्म गर्न पाउँदैनन्, त्यही कर्मले ब्राह्मण बिटुलो हुने कारण त्यही हो। यहाँ कर्म गर्न थालेको छु, मेरो घरमा भरे आरती, यहाँको अन्न खायो भने मैले आरती गर्न नि पाउँदिनँ, मैले पूजा गर्न नि पाउँदिनँ, मेरो घरमा मैले बस्नु हुँदैन।
घाटा चाहिँ कसलाई लाग्ने कुरो?
हजुर, घाटमा घाटा चाहिँ यस्तो नि, मेरो गायत्री रोक्यो भने घाटा त उहाँहरूको उद्धार होस् भनेर मेरो घरमा
घाटा चाहिँ कसलाई लाग्दो रहेछ? घाटा क्या घाटा?
खाना नि दिनु त भार पनि बोक्नु छ होइन।
गर्ने। भार बोक्नु त फेरि मैले भार थप्नु भएन नि, त्यो उहाँहरूलाई भार थपिन्छ भन्दा मैले जोकिएको कि ब्राह्मण बिटुलो चाहिँ।
त्यही त भनेको मैले।
ए खान्छु भन्यो भने अब त ल नखाएको भाइ भन्नु पऱ्यो होइन।
अनि अब हजुरहरूले पनि फेरि के हो त भन्दा 11 दिनका दिनको अन्न, हामी त अहिले खेतीबाट त यतातिर बेसौटीतिर आएका छौँ है। खेतीमा चाहिँ हुँदाखेरि के भने हामीले 10 नगरी गरेर चाहिँ जुन थुपारेर राखेको अनि झेकेर कुटमेल गरेको हुन्छ नि, त्यो अन्न चाहिँ नखाने। अब यहाँ त हामी बसलका बोरा दियो भने कुन कुन नखाने है।
यता यता आउनु न,
त्यसो हुनाले अहिले चाहिँ विचार लिएर आएको हाम्रो हजुर आउनु हो। अनि विचार इष्टमित्र दाजुभाइहरूले ल्याएको विचार खाने।
यहाँ एउटा कुर्सी राखिदिनु भयो तपाईँलाई
एकादश दिनका दिन चाहिँ घरको अन्न नखाने, हजुरहरूले पनि नखाने हो। भाउजू बुहारी दिदी बहिनी सबैले हजुरहरूले पनि बाहिर ल्याएको खाने, दिदीबहिनीहरूले पनि बाहिर खाने। 11 दिनको
अनि बाहिरबाट ल्याएको खाने अनि अरूले ल्याइदिएको खाने कि आफ्नो पैसाले किनेर खाने?
बाहिर बाहिर इष्टमित्रले ल्याइदिएको खाने,
ए
चेलीबेटीहरूले दिएको छ।
चेलीबेटीले दिएको खाने हो।
अनि कुरा भने प्रष्ट बोल्नु पऱ्यो नि त।
एकादश दिनको बुझ्नुभयो नि होइन,
अब
नहुनेले बाहिर ल्याउने किन?
बाहिरबाट आउँछ, आउनु आउँछ नि।
अहिले मैले भने त हामी खेतीबाट अहिले बेसौतीमा आएका छौँ नि त, के खाने खेती छोडेर बेसौतीतिर आएका छौँ।
11 दिनको दिन होइन?
त्यसो हुनाले दुईतिर बोल्नु गर्नु त गर्दैन, त्यही भएर हामी किन्न पाएका छौँ नि, त्यही भएर हामीले किनेर खान पाएका छौँ।
ए खेती गरेछ नि कतिले जनताहरूले, हामीले पो खानु खानु पाएको छौँ त होइन?
उनीहरूले गर्दैनन् भने हामी के खान्छौँ होइन।
हो।
अनि मातृपितृ सुता भ्राता बन्धु दार आदि होइन, छोरा छोरीले चाहिँ बाबुआमाको कर्म त गर्नै पर्यो। यो कर्म के हो त भन्दा धेरै पुण्य कर्म। बाबुआमाका निमित्त त छोराले गरेन भने अब यो त भनिसाध्यै छैन, मैले अस्ति पनि भने। तर अरूको गरिदिनु पर्यो भने पनि ल ठिकै छ, नाङ्गो भएर रुमाल काना हालेर दुःख नगरे पनि मुख लगाइदिने, ए यो कर्म गरिदिउँ है भनेर दुई चार पैसा दिएर त्यसको अरू क्रिया कर्म गरिदियो भने त्यो जस्तो ठुलो पुण्य त के पनि हुँदैन। गर्नु यो 10 क्रिया लोप हुन चाहिँ दिनु हुँदैन है, पर्दैन।
ए धर्म कमाउनु अन्त जानै नपर्ने रहेछ नि त, बसमा यहाँ जाने यसै गरी बस्ने के हो?
सक्छ माइला बाबु, सकिन्छ सकिन्छ, हाँसो एक दिनलाई गर, तर गोडा गोलिसकेको चाहिँ कहाँ भयो?
यसै गरी बस्नु भन्ने त
हिँड्यो भने होइन, रुच्दै छोडो भने होइन, अब यसो नरुच्ने त्यही
दिनदिनै खान थालेपछि त रुचिहाल्छ नि।
हजुर
कोही खुट्टा नभएका छन्, कोही हात नभएका छन्, अब तिनीहरूले
यही छ नि। शुभाशुभम कर्म कृत कर्म मनुगच्छति, त्यो गर्छु भनेर मैले यो कर्म गर्छु भनेर पाइँदैन, ललाटा लेखे मात्रै गर्नु पाइने हो कि। कतिपय बाआमाभन्दा अगाडि उडेको नि त छोराहरू, किन उडेन? भाग्यमा जे लिएर आएको छ त्यही भोग्ने हो कि। गोपी तैसन सागर, अब म यो गर्छु त्यो गर्छु यसो गर्छु त्यसो गर्छु भनेर धनपत्र कर्जत्राणी शरीर यो त बान्धव, यो शरीर त बन्धन हो नि, यो शरीर बन्धन हो कि ल यसो विचार गर्नुहोस् है त। व्यवहारिक बन्धन, सांसारिक बन्धन, लौकिक बन्धन, लोकाचारको बन्धन, कुलाचारको बन्धन, सबैतिरबाट बाँधिएको शरीर हो। कर्मले बाँधिएको, धर्मले बाँधिएको, व्यवहारले बाँधिएको, संस्कारले बाँधिएको। यतिमा बाँधिएन मनुष्यको शरीर भने नि यो शरीर छाडा भइदियो भने बर्बाद हो। धर्मका बाटा यिनै बाँधिएर चाहिँ बसेन कुनै चल्ने हो। मेरा बाजेले यसो गर्नुभयो, मेरी सासूले यो गर्नुभयो, मेरी हजुरआमाले यो गर्नुभएको थियो, हामीले यही गर्नुपर्छ। यही बाबु कर्म सिकाइदिँदै आयो।
सबै कर्म सिकाइदिँदै आएको छ।
संस्कार धर्म, संस्कारी रूपी कर्म यी के हुन्छ भन्दा मैले यो बोल्नु हुँदैन है बाबा, यसो नभन है, तिमीले यसो भन्नु हुँदैन भनेर आमाले छोराछोरीलाई यसरी सम्झाउनुहुन्छ भनेको थिएँ पहिल्यै अध्यायमा। हो, यो संस्कार रूपी धर्म सिकाउनु, संस्कार रूपी कर्म सिकाउनु भनेको छ। त्यो चाहिँ के हो त भन्दा ठुलो संस्कार नै यही हो हाम्रो लोकाचार, कुलाचार, देशाचार, वंशाचार। यसमा मानिसहरू के हुन्छ भन्दा यही उसमा चाहिँ समागम रूपले रहेर कर्ममा चलेर कर्म गरेर कर्म गराएर आफू पनि शुद्धि भएर अरूलाई पनि अतिविधि ज्ञान दिएर यसरी चलेर आएको संसार। श्लोकम वा श्लोकपादम वा यति भगवान् पठ जतिसुकै खेर होस्, तर सधैँ विषय व्यवहारमा चल्न चले त हे अन्न तिमी अन्न त व्यवहारै चल्दैन नत्र है। त्यसो हुनाले एकछिन भने पनि भगवान्को चाहिँ स्मरण चाहिँ नछुटोस्। यो व्यवहार भनेको कुरो यस्तै हो, टार्नु पनि परेको छ, पुर्याउनु पनि व्यवहार जित्न त कहिल्यै सकेको छैन, कहिले जित्न सकेको छ र? अनि जित व्यवहार जित हुन्छ, व्यवहार त हार्ने नि हो। अनि द्वन्द्व गर्न आएको यो शरीर, यो शरीर त द्वन्द्व गर्न आएको हो नि, द्वन्द्वरूपी शरीर हो। यो त के छ भन्दा दुःख अँध्याराको पछाडि उज्यालो छ, अँध्याराको पछाडि उज्यालो छ, उज्यालोको पछाडि अँध्यारो छ। अब सूर्यनारायण गएपछि अँध्यारो हुँदैन, त्यो अँध्यारो गइसकेपछि त अनि फेरि सूर्यनारायण आउने उज्यालोमा त हामी आशा छौँ नि। हो, मनुष्यको के हुन्छ अरे भन्नु होला भने अगाडि सुख भोग गरेर पछाडि दुःख पऱ्यो भने मनुष्यले सहज गरेर सहनलाई अलि गाह्रो पर्छ बरु। हेर, त्यसो हुनाले यही कुरा भौतिक रूपमा, धार्मिक रूपमा, व्यवहारिक रूपमा, कर्मका रूपमा मेरो कमाइ यस्तै रहेछ भनेर सबैभन्दा ठुलो के हो भने सौ भाइ संसारमा सौ तिमी बडो हुन्छ सहनी। मनुष्यले सहनुभन्दा ठुलो धर्म यही सहज। यो शरीर के छ त भन्दा पाञ्चभौतिक शरीर हो, 25 तत्त्वले बनेको छ। जल, पृथ्वी, जल, तेज, वायु, आकाश। आकाशको गति, वायुको गति, पृथ्वीको गति, प्रकाशको गतिमै यो शरीर चलेको छ। मानिसको शरीरको गति यस्तो छ। पुत्र पात्राणी ये चापी त्यति होइन विघ्न जाए। अब विघ्न बाधा पर्ने भनेको कुरो चाहिँ कसले कतिखेर कसलाई कस्तो कमाइदिएको छ त्यो चाहिँ के भने त्यो नबिहोरी सुख छैन। धिकार अरे मलाई यस्तो पर भनेर कहिले पनि नआएको। यो संसार यस्तो ल्याएको नभोगी कसैलाई पनि सुख छैन। मनुष्यको टाउकालाई खप्पर भने किन खप्पर भनिन्छ नि? खप्नु पनि पर्ने, परेर नै आउने क्या, परेर आएको कुरो नखपी सुख छैन।
अनि खप्परभित्र पनि हुन्छ त्यो, खप्परभित्र पनि हुन्छ।
हजुर हुन्छ नि, लेखा हुन्छ नि त्यो त देखिँदैन नि त। भोग्दै जाँदा मेरो ललाटा यो लेखेको छ भन्नु पर्छ कि जति भोग्दै गइन्थ्यो त्यति ए मेरो ललाटा यो लेखेर भाइ लगाइदिएर भनेर ढोका पर्नु पर्छ। हो, यस्तो खप र परको जिन्दगी लिएर आएका मनुष्यहरूले के भने त भन्दा कहिल्यै पनि नआतिकन धैर्य लिएर चलाउनु गर्नु भनेर यसरी नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिलाई सुतजीले भन्नुभयो।
पानी पर्छ के?
वैकुण्ठका कुरा भगवान् विष्णुले आफ्ना गरुडलाई यसरी भनिदिँदै हुनुहुन्छ भन्नुभयो। मैले नि यहाँ दशौँ अध्याय आमाको फेरि यो पृथ्वी तलमा आत्मा आएर दुःखमा आउनु नपरोस् भन्ने शून्य श्रोता वर्गका मन वचन शरीरले जानी नजानी गरेका केही त्यस्ता कल्मषाहरू छन् भने हृदय रूपी अन्धकारमा ज्ञान रूपी बत्ती बलोस्, सन्तति राम्रो बाटो ल्याउस्, विद्वान वेश वृद्धि कीर्ति पितृभौति फलोस्, ठुलो अप्रिय घटना केही नहोस्।
21औँ उँभो 21औँ 21का कुलहरूको उद्धार होस् भन्दै मैले दशौँ अध्याय यहाँ विस्तार गरेँ। हरि शरण अब रहे 6 अध्याय भोलि दिन पर्सि गरेर सकाउँला।
अब व्यक्ति हेरेर बस्नु मात्रै भन्नुहुन्छ होइन।
नारायण अनादि निधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रीतमोक्ष प्रदो भव।